लक्ष्मीनाथ समारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। श्रीवैष्णवान्वयपयोनिधिपूर्णचन्द्रं श्रीवानशैलयमिनां करुणैकपात्रम्। श्री श्रीनिवासचरणाम्भुजभृङ्गराजं श्रीराघवेन्द्र गुरुवर्यमहं श्रयामि। श्रीराघवेन्द्र गुरुवर्यमहं श्रयामि। व्रजे वसन्तं नवनीतचोरं गोपाङ्गनानां जदुकुलचोरम् अनेकजन्मार्जितपापचौरं चौराग्रगण्यं पुरुषं नमामि। चौराग्रगण्यं पुरुषं नमामि। श्यामप्रेममयी राधा, राधा प्रेममयो हरि। जीवने निधने नित्यं राधा श्यामो गतिर्मम। श्री गुरुचरण कमलेभ्यो नमः। श्रीमते रामानुजाय नमः। श्री कृष्ण गोविंद हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविंद हरे मुरारे, हे नाथ नारायण वासुदेव। कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। जय श्रीमन्नारायण। अकारण करुणा वरुणालय भक्त वाञ्छा कल्पतरु तड़ित पीताम्बरधारी रास रासेश्वर रासमण्डिता वृन्दावन बिहारी यमुनान्तचारी भक्त भयभञ्जन भक्त मनोरञ्जन गोपी चित्तचोर चन्द्रचकोर नवलकिशोर अनन्त कोटि ब्रह्माण्ड नायक परात परखिलाधार अखिलेश्वर जगत नियन्ता भगवान श्रीमन्नारायणको दिव्य पादयुगल चरणमा अनन्त अनन्त साष्टाङ्ग वन्दना गर्दै मलाई हेरेर बस्नुहुने तमाम भक्त सज्जनका हृदयमा बस्नुभएका भगवान श्रीमन्नारायणमा र तमाम भक्त सज्जनमा व्यासपीठको तर्फबाट सादर नमन सादर प्रणति गर्न चाहन्छु। जय श्रीमन्नारायण। भगवानको असीम अनुकम्पा असीम कृपाको माध्यमबाट यो परम पुनीत माघ महिनाको माघ महात्म्य यहाँहरूका सामु प्रस्तुत गर्ने यो अवसर भगवानको कृपाले रह्यो। समादरणीय भक्त सज्जन, माघ महात्म्यको चर्चा गरौँ। हिजो प्रथम अध्यायको चर्चा गरेको थिएँ, जहाँ वैखानस ऋषिका सामु राजा दिलीपको भेटघाट भएको प्रसङ्ग पहिलो भागमा चर्चा गरेको थिएँ र दोस्रो श्रृङ्खला दोस्रो भागमा प्रवेश गरौँ। राजा दिलीप शिकार गर्दै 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 सरोवरका तटमा जानुभयो। थाकेको हुनाले जलपान गर्नुभयो, रात्रि त्यहीँ व्यतीत गर्नुभयो। बिहान उठेर जब आश्रमतर्फ दरबारतर्फ फर्किन लाग्नु भएको, एकजना वैखानस नाम गरेका ब्राह्मणसँग, अग्निहोत्र ब्राह्मणसँग, एउटा वानप्रस्थ ब्राह्मणसँग राजाको भेटघाट भयो। ठिक्क जान भनेर लाग्नु भएको ब्राह्मणले भन्नुभयो, महाराज बल्ल तल्ल यो सरोवरमा आइपुग्नु भएको छ। माघ महिना जस्तो उत्कृष्ट र पवित्र महिनामा यो सरोवरमा आइपुग्नु भएको छ। यो माघको महिनाको महत्त्व अत्यन्त धेरै छ। माघ स्नानको फलको अत्यन्त ठुलो महत्त्व छ। त्यसैले यहाँ आइपुगेको बेलामा पनि तपाईँ माघ स्नान नगरी फर्कनुहुन्छ, दुर्भाग्य। महाराज, भगवानको कृपा छ, सौभाग्यले आइपुग्नु भएको छ। त्यो भएको हुनाले मैले भनेको मान्नुहोस्, नजिकै रहेको तलाउमा गएर हजुरले स्नान गर्नुहोस्। राजाले पनि निवेदन गर्नुभयो वैखानस ब्राह्मणलाई, हे विप्रदेव, यो माघ महिनाको महत्त्व मलाई थाहा छैन, यो माघ महिनाको महत्त्व मेरो सामु वर्णन गर्नुहोस् भनेर जब सोध्नुभयो त ब्राह्मण भन्नुहुन्छ, इत्युक्त्वा तापसो मुनि प्रातस्नानाय निर्गत प्रत्यावृत्य स दिलीपो तत्र स्नात्वा यथाविधि। सुतजीलाई शौनकादि ऋषिहरूले सोध्नुभयो, भगवान माघको महात्म्य हामीलाई पनि जान्ने इच्छा छ। त्यही श्रृङ्खलामा त्यही प्रसङ्गमा प्रवेश गर्नुहुन्छ। वैखानस ब्राह्मणले दिलीप राजालाई भन्नुहुन्छ, माघको महत्त्व अत्यन्त धेरै छ महाराज। उषित्वा तत्र वै रात्रिमेकां सुखेनैव च प्रभाते पुनरुत्थाय जगाम स्वगुरुं प्रति। महाराज, तपाईँ स्नान गरेर फर्कनुहोस् भनेपछि ठिकै छ भन्नुभयो, स्नान गर्नुभयो। माघ महिनाको महत्त्व मलाई भन्दा पनि तपाईँका गुरु वशिष्ठलाई सोध्नुहोस्। यहाँबाट तपाईँ भोलि जब पुग्नुहुन्छ आफ्नो दरबारमा, त्यसपछि आफ्ना गुरु वशिष्ठलाई हजुरले सोध्नुभयो भने माघको महत्त्वलाई हजुरले पूर्ण रूपमा जानकारी पाउनुहुनेछ। यति भनिसकेपछि राजा पनि वैखानसका श्री चरणमा नमन गरेर आफ्ना दरबारतर्फ सेनासहित फर्कनुभयो। श्वेताश्वरथमारुह्य श्वेत छत्रश्च चामर सालङ्कार सुवासश्च सुपुष्पी मन्त्रिभिः सह। आफ्ना मन्त्रीगणहरू, आफ्ना बन्धुहरू, आफ्ना सेनाहरूलाई साथमा लिएर दरबारमा फर्कनुभयो। रात्रिमा अनेक प्रकारका मनमा तर्क वितर्कहरू उत्पन्न भयो हो। वैखानस ब्राह्मणले भन्नुभएको के चाहिँ महत्त्व हुन सक्छ माघ महात्म्यको महत्त्वको, माघ महिनाको महत्त्व के हुन सक्छ? सज्जन, माता स्वस्थानीको माधव नारायण भगवानको पावन मेला अहिले नेपालको साली नदीमा लागिराखेको छ। त्यो पवित्र महिना छ। यहाँ राजाको मनमा राजा दिलीपले जिज्ञासा उत्पन्न गर्नुभयो। प्रभातकालमा उठ्नुभयो, स्नान सन्ध्याबाट निवृत्त भइसकेपछि झट्ट आफ्ना गुरुदेवका आश्रममा जानुभयो। गुरुका श्री चरणमा गएर नमन गर्नुभयो। गुरुदेव, दत्तासनो गृहीतार्घ्यम् आशीर्भीकृत मङ्गल सानन्दं मुनिना पृष्ठः कुशलं भूपतिर्यदा। गुरुले पनि राजा आउनुभयो, शिष्य नसही राजा अर्घ्यको अधिकारी हुन्छन् भनेर अत्यन्त अर्घ्य प्रदान गर्नुभयो। दत्तासन आसन प्रदान गर्नुभयो अनि अनेक प्रकारका आशीर्वाद दिनुभयो मङ्गलगानको साथमा। अनि आसनमा बसालेर राजालाई सोध्नुहुन्छ, राजन कति कामले आउनुभयो? त राजाले सुनाउनुभयो, हिजो मैले शिकार गर्न जाने क्रममा पानी प्यास लागेर व्याकुल भएको बेलामा एउटा तलाउमा गएर पानी पिउने प्रयत्न गरेँ, पानी पिएँ। त्यहाँबाट फर्किँदै थिएँ, मलाई एकजना वैखानस ऋषि वानप्रस्थी ऋषिले माघ महिनाको अत्यन्त ठुलो महत्त्व छ, स्नान गर्नुहोस् भनेर आग्रह गर्नुभयो। गुरुदेव, मैले स्नान त गरेर फर्केँ, माघको महत्त्व के छ मलाई जान्न अत्यन्त ठुलो मनमा अभिलाषा छ, जिज्ञासा जागेको छ। गुरुदेव, हजुरको कृपा हुन्छ भने त्यो माघ महिनाको महत्त्व मलाई बताइदिनुहोस्। भगवान वशिष्ठ भन्नुहुन्छ, राजन, माघ महिनाको महत्व अत्यन्त ठुलो छ। वशिष्ठ भन्नु, सम्यक युक्तं परम श्रेयो लोकद्वयहितावहं निर्मलीकरणं तेन मुनिना वनवासिनां। महाराज, तपाईले बडो राम्रो प्रश्न गर्नुभयो। जो मनुष्य माघ महिनामा स्नान गरेर जे इच्छा गरेका वस्तुहरू चाहन्छ, वाञ्छित फल चाहन्छ, सर्वदा माघ स्नानबाट प्राप्त हुन्छ। वैशाखमा स्नान, कार्तिक महिनामा जप होम पूजा र माघ महिनामा दान प्रदान स्नानको अत्यन्त ठुलो महत्व छ। वैशाख महिनामा कार्तिक महिनामा गरेका पुण्यको 100 गुणा ज्यादा फल केवल माघ महिनामा स्नान गरेर प्राप्त हुन्छ। हे नृपश्रेष्ठ, दिव्य दृष्टिवाला दिव्य ज्ञानवाला साधकहरू भन्नुहुन्छ माघ महिनाको अत्यन्त साँच्चै अत्यन्त ठुलो महत्व छ। मकर स्नानको अत्यन्त ठुलो महत्व छ। हे नृपश्रेष्ठ, सकाम व्यक्तिले सकाम कर्महरूलाई प्राप्त गर्दछ, निष्काम व्यक्तिले भगवत गतिलाई प्राप्त गर्दछ। यस्तो छ यो माघ महिनाको महत्व। अदितिले 12 वर्षसम्म माघ स्नान गरेर त त्रिलोक विजयी भगवान वामनलाई पैदा गर्नुभयो। सूर्य जस्ता तेजस्वी 12 12 पुत्रलाई पैदा गर्नुभयो, त्रिलोक विजयी पुत्रलाई पैदा गर्नुभयो। सुभगा अरुन्धती जस्ता पतिव्रता पतिशालिनी साधिकाहरूले तपस्या गरेर आफ्नो सतीत्वलाई स्थापित गर्नुभयो। हे महाराज, भौतिक सुख, आध्यात्मिक आनन्द, हामी जगतमा जति किसिमका भौतिक सुख सुविधाहरू प्राप्त गर्ने अभिलाषा राख्दछौँ ती सबै माघ स्नानबाट प्राप्त हुन्छन्। माघ स्नान गर्यो भने त्यो कृपा भगवानको वर्षिन्छ, त्यो कृपाबाट ती वस्तुहरू उपलब्धि हुन्छन्। सुरार्चन रते रम्ये सदा तिथि निसेविते मुदितास्ते वसन्ति हे स्नातं मा करे रवौ। मुरारी भगवानको पूजा गर्ने, माधव भगवानको पूजा गर्ने, माधव नारायणको उत्सव मनाउने, स्नान गर्ने, माघ महिनाभरि पार्थिव शिवलिङ्गको पूजा गर्ने विविध किसिमका महत्व माघ महिनामा छन्। अप्राप्य वस्तु पनि प्राप्त हुन्छन्। ठुला ठुला चान्द्रायण गरेका व्रतको पुण्यको प्रभाव केवल माघ महिनाको स्नान मात्रले प्राप्त हुन्छ। माघ स्नायिनां सदा ते माघ स्नायिनां सदा, जसले सदा माघमा स्नान गरे। कदाचिन्न निवर्तन्ते माघ स्नानरता दिवः स्नातः परतरं किञ्चित पवित्रं पापनाशनम। अनेक प्रकारका हामीले जीवनमा जान अनजानमा गरेका पापहरूबाट निवृत्ति प्राप्त हुन्छ। हे राजन, ठुला ठुला राजसूय हयमेध आदि गरेका यज्ञहरू, ठुला ठुला सप्ताहजन्य ठुला ठुला यज्ञानुष्ठानहरू, घरमा इष्टापूर्त कर्म, पूजापाठ, ध्यान साधना, श्राद्ध आदि कर्म जति जे गरिन्छन् ती सबै पुण्य केवल माघ महिनाको स्नानबाट प्राप्त हुन्छ। मैले पनि भगवान भृगुका मुखारविन्दबाट विद्याधरहरूलाई दिएको परम पुनीत प्रसङ्गहरूबाट मैले यो प्राप्त गरेको छु। भगवान भृगु ऋषि र विद्याधरको भेटघाट कहाँ भयो, कसरी भयो लौन गुरुदेव, मलाई बताइदिनु पर्यो भनेर अत्यन्तै प्रार्थना गर्नुभयो। राजा भन्नुहुन्छ, ब्रह्मन् कदा भृगुर्विप्रो निजगाद महीधरे तस्मै धर्मोपदेशं तत् कथ्यतां मे कुतूहलात्। मेरो मनमा ठुलो कौतूहलता बढेको छ। भगवान भृगुले त्यो धर्मोपदेश विद्याधरहरूलाई कहाँ गर्नुभयो, यो कुरा मलाई बताइदिनुहोस्। महाराज, सुमेरु पर्वतका सान्निध्यमा तेजोग्निना प्रजा क्षीणां गता सर्वादिशो दशः। पृथ्वीमण्डलमा 12 वर्षसम्म पानी परेन। 12 वर्षसम्म सारा अन्नहरू नष्ट भए, मान्छेहरू भोकले व्याकुल हुन लागे, पापको विकास हुन थाल्यो, पापले विकार पैदा गर्न थाल्यो। स्वाहा स्वधा वषट्कारः वेदाध्ययन वर्जिते, वेद पढ्न छोडे मान्छेले, स्वाहा स्वधा यज्ञ हुन छाडे। अति अनेक प्रकारको पीडा हुन थालिसकेपछि त्यहीँ सुमेरु अथवा भनौँ विन्ध्याचल पर्वतको छेउमा, विन्ध्याचल पर्वतको समीपमा तलबाट एउटी रेवा नाम गरेकी नदी बग्दथिन्। त्यही रेवा नदीका तटमा भगवान भृगु साधना गरेर बस्नुहुन्थ्यो। त्यहाँबाट झट्ट बाहिर निस्किनुभयो एउटा गुहाबाट। यसो बाहिर सबैतिर हेर्नुभयो, भूमिको हालत देखेर अत्यन्त पीडा जाग्यो र भगवान भृगु त्यहाँबाट निस्किएर कैलाश पर्वतको समीपमा जानुभयो। हिमालय पर्वत कैलाश पर्वतमा जानुभयो। त्यहाँ एउटा विशाल पर्वत छ महाराज, हिमालय पर्वतको छेउमा नजिकमा भनौँ, त्यो मणिकण्ठ नाम गरेको पर्वत। त्यो मणिकण्ठ नाम गरेको पर्वत हिमालय पर्वतको समीप्यमा यति सुन्दर देखिन्छ, यति आकर्षक देखिन्छ। माथि निला निला रेसाहरू छन् शिरोभागमा, तलपट्टिबाट पहेँलो घामको प्रकाश पर्दछ। यस्तो लाग्दछ भगवान श्रीमन नारायणले स्वयं पीताम्बर धारणा गरेर तपस्या गर्दै विराजमान भइबक्सेको छ। भगवान नीलकण्ठ माथिपट्टि काला रेसाहरू, बीचमा निलो भाग छ, तलपट्टिबाट पहेँलो पीताम्बर देख्दाखेरि भगवान शङ्कर स्वयं तपस्या गरेर बस्नुभएको छ। सर्वत्रासौ नीलशीलो हेमरेखान्तरान्तर स्फुरद विद्युत लतः कृष्णो जिमुत युवराजते। भगवान स्वयं नारायण विराजमान हुनुहुन्छ, भगवान नीलकण्ठ स्वयं विराजमान हुनुहुन्छ। यस्तो लाग्छ सरोवरमा खिलेको एउटा सुन्दर कमलको फुल जस्तो लाग्दछ, नीलो कमलको फुल जस्तो। यो मणिकण्ठ नाम गरेको विशाल पर्वतका समीपमा जानुभयो। यो पर्वतको अत्यन्त ठुलो महत्त्व वर्णन गर्नुभएको छ। यो पर्वतको मध्यमा ठुला ठुला कन्दराहरू छन्, ठुला ठुला हिमका धब्बाहरू छन्। विद्याधरहरू आफ्ना पतिका साथमा, विद्याधरका पत्नीहरू, विद्याधरीहरू आफ्ना पतिका साथमा क्रीडा गर्दैछन्। गुफामा कोही ब्रह्मनाद सुनिन्छ, ओम नमः शिवाय, ओम नमो नारायणाय, यस्ता यस्ता सुन्दर सुन्दर आवाजहरू सुनिन्छन् कन्दराहरूबाट। पतर निर्झरिणो बारी हुङ्कार मुखरा सदा, प्रसन्न मुद्रामा ब्रह्मनाद गर्दछन्। कस्तुरी मृगहरू भ्रमण गरिराखेका छन्। सुन्दर सुन्दर हिमाली जीवहरू, हिमालका ती पशुपन्छीहरू बडो आनन्दको साथमा क्रीडा गर्दैछन्। चौरी गाईहरू हिमालमा क्रीडा गर्दैछन्। अनेक प्रकारका ती जङ्गल हिमाली जीवहरू पर्वतका टाकुरामा राजहाँस मयुर जस्ता सुन्दर सुन्दर पन्छीहरू पनि क्रीडा गर्दैछन्। यस्तो सुवर्ण शिखरले युक्त भएको हेमकूट नाम गरेको पर्वत भगवान भृगुले देख्नुभयो। सर्वदा देवताहरू पनि गुह्य भएर यहाँ निवास गर्दछन्, साधना गर्दछन्। अप्सराहरू बेला मौकामा देवताहरूको तपोभूमि भनेर तपस्या विचलित गर्नका लागि अप्सराहरूको आगमन हुन्छ, वसन्त ऋतुको आगमन हुन्छ। यस्तो सुन्दर एउटा मणिकण्ठ नाम गरेको पर्वतको दिव्य छठा देख्नुभयो भगवान भृगुले। जब रेवा नदीका तटबाट निस्केर हिमालयमा जानुभएको, त्यहाँ भएका मानिसहरूको पीडालाई देखेर त्यो पीडा निवृत्तिको उपाय खोज्नका लागि निस्किनु भएको भगवान भृगुले त्यहाँ गएर ती विद्याधर र विद्याधर पत्नीहरूलाई देख्नुभयो र मणिकण्ठ नाम गरेको पर्वतको अतुलनीय शोभालाई देख्नुभयो। भनेपछि भगवान अब मलाई यो बताइदिनु पर्यो। के बताइदिनु पर्यो? अरे बहुआश्चर्यमयं शैल सर्वसिद्धि समाश्रय भगवान कियदुच्छ्राय कियदाम्याम विस्तरः। हे गुरुदेव, सारा देवताहरूलाई पनि सिद्धि प्रदान गर्ने, साधकहरूलाई सिद्धि प्रदान गर्ने त्यो मणिकण्ठ नाम गरेको पर्वत कस्तो छ, कति अग्लो छ, कति फराकिलो छ, त्यहाँ अरू के के किसिमका साधनाहरू प्राप्त हुन्छन्, यो सबै मणिकण्ठ नाम गरेको पर्वतको विस्तृत विवरणलाई बताउनुहोस् भनेर दिलीप राजाले भगवान वशिष्ठ ऋषिसँग सोध्दै हुनुहुन्छ भन्ने प्रसङ्ग यो माघ महात्म्यको दोस्रो अध्यायमा यथाधीत तथामति वर्णन गरी हरे नमः। यो दोस्रो श्रृङ्खला हजुरहरूले पनि हेरेर सबैमा सेयर गरिदिनु होला र आचार्य विष्णुहरि नाम गरेको युट्युब च्यानललाई यहाँहरूले माया गरेर सब्सक्राइब गर्नुहोला र सक्दो सेयर, धेरैभन्दा धेरै सेयर गरेर जनसामु जनमानसप्रति पुर्याउने प्रयत्न गरिदिनुहोला। यो माघ महात्म्यको दोस्रो अध्याय यथाभीत तथामति विश्राम गरे। हरे नमः। अब भने तेस्रो अध्यायमा मणिकण्ठ नाम गरेको पर्वतको विवरण सुन्नका लागि तेस्रो अध्याय वा तेस्रो भागको प्रतीक्षा गर्नुहोला। जय श्री राधे।